कति मिठो गीत गाउन जाने छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, ज्ञानी छौ सानी छौ कति मिठो गीत गाउन जाने छौ चिया
रक पनि आयो त्यहाँ त।
1 2 1 2 म पनि जान्छु जुनकिरीलाई लिएर काठमाडौँ सर, लान्छु तिमीलाई फाइबरको साडीमा, जाउँले कान्छी बुटवलको गाडीमा।
ल
1 2 1 2 म पनि जान्छु जुनकिरीलाई लिएर काठमाडौँ सर, लान्छु तिम्रो
अरे वाह,
तिमीलाई नगर धेरै चिन्ता, ला 10 रुपियाँ पाइडर लिएर आइज तिनटा।
नगर धेरै चिन्ता, ला 10 रुपियाँ पाइलट लिएर आइज तिनटा भात खाने बेला पनि।
तेस्रो गीतको सुटिङ रिपोर्ट बनाउनको लागि चाहिँ यति बेला हामी पार्क भिलेजमा छौँ। तपाईँले देखिराख्नु भएको छ कमला बहिनीसँगै आजको गायक मोडल पनि हुनुहुन्छ र यहाँ एकदमै क्युट, पहिला पनि एकदम भाइरल भइसकेको, अब भाइरल हुन अझ पनि भाइरल हुन बाँकी छ होइन। सबैलाई पहिला सबैलाई स्वागत छ हाम्रो सम्पूर्ण मिडियामा।
धन्यवाद।
धन्यवाद, thank you.
Thank you so much, तपाईँहरू पनि एकदम कुराकानी गरिदिनु भयो
धन्यवाद।
धन्यवाद।
व्यस्तताको बावजुद पनि।
हजुर, धन्यवाद।
कस्तो भइरहेछ सुटिङ, थोरै कुराकानी गरौँ।
आज सुटिङ चाहिँ एकदम रमाइलो भयो। आज चाहिँ जे इन्टरटेनमेन्ट नै एकदम, गीत नै इन्टरटेनिङ खालको छ, अनि प्लस नानीहरूले पनि एकदम बिचबिचमा रमाइलो गरिदिनु भएको छ, अनि सबै हाम्रो टिमहरू पनि एकदम राम्रो छ होइन। अनि त्यो भएको कारणले गर्दाखेरि एकदम मजा भइरहेछ, एकदम रमाइलो भइरहेछ।
अब कमला बहिनीलाई देख्नुहुन्छ दर्शकबिन एकदमै चस्मा लगाएर चिटिक्क भएर बसेपछि, नानु चस्मा खोल्न मिल्छ मिल्दैन अहिले?
अब यो
ए
के अरे फ्ल्यास लाइट सबै आँखामा परेर आँसु आउँछ अहिले, अनि त्यही भएर लगाएको।
सही हो। अब योभन्दा अगाडि कमलाले आफै गीत गाउनुहुन्थ्यो, नाच्नुहुन्थ्यो, आज चाहिँ दाइको गीतमा चाहिँ होइन कमला अभिनय गर्नुभएको छ। कमलालाई कस्तो लागिरहेछ थोरै भनिदिनुहोस् त।
एकदम खुसी लागिरहेछ।
गीत चाहिँ कस्तो लाग्यो हजुरलाई?
गीत त एकदम राम्रो छ होइन, एकदम खुसी लागेको छ मलाई यो।
हजुर हो है, हजुर।
यो पप लोक पप हो कि के गीतमा डान्स गर्न पाउँदा धेरै खुसी छु।
अब कमलाको आवाजमा पनि थोरै यो गीत सुनाउन न, कति राम्रो सुनिन्छ होला, थोरै गाइदिनुहोस् न। 1 2 1 2 ल ल 1 2 1 2 ल।
हजुर पनि
कमलाले पहिला कमलाले गाउनु, त्यस पछाडि सरले गाउने ल।
1 2 1 2 म पनि जान्छु जुनकिरीलाई लिएर काठमाडौँ सर, लान्छु तिम्रो।
अरे वाह, गाउँ गाउँ ल फेरि टु बी कन्टिन्यू ल।
1 2 1 2 म पनि जान्छु जुनकिरीलाई लिएर काठमाडौँ सर, लान्छु तिमीलाई फाइबरको साडीमा, जाउली कान्छी बुटवलको गाडीमा। यही हो।
ए नै भयो। सरलाई चाहिँ कस्तो महसुस भइरहेको छ अब कमला घिमिरे बहिनीसँग तपाईँले काम पनि गर्नु पाउनु भएको छ, पछिल्लो समयमा कमला घिमिरेको चर्चा परिचर्चा देशदेखि विदेशसम्म छ, कस्तो होइन छैन, कस्तो महसुस भइरहेछ?
हो छ छ हो छ छ छ।
यस्तो नानीको विषयमा चाहिँ म थोरै भन्न चाहन्छु होइन।
हजुर
के अरे यो भिडियो गर्नुभन्दा पहिला पनि हामी रिलेसनको हिसाबले उहाँसँग नानी र नानीको बाबा अनि नानीको मम्मीसँग नाता 2 महिना अगाडि पनि हामी नाता सम्बन्ध जोडिसकेको छौँ होइन।
भन्नु भन्नु झुलानी ढुमै ढुमै कता असर
ए हजुर
पाँचखालमा मित दाई हुनुहुन्छ, अनि फेरि यता मित दाईको चाहिँ मित चाहिँ हाम्रो कल्याण प्रसाद घिमिरे कमलाको बाबा,
हाई
हजुर
अनि मिजु भएपछि अनि मैले मित दाई नै बनाएँ। अनि त्यसपछि अब नानी यता सम्बन्ध जोडेँ, म घरमा आउने जाने पनि गर्छु।
आन्टी अङ्कल
नानीहरूलाई के समस्या पऱ्यो भने, गाडीको यता समस्या पऱ्यो अथवा केही हेल्प गर्नु पऱ्यो म हेल्प गरिरहेको हुन्छु।
ए चुप लागेर बस एकछिन।
हजुर
कति घमण्ड हो यार।
र अनि त्यसपछि मैले चितवनमा प्रोग्राममा जाने क्रममा बाटोमा मैले मेरो गीत यो 1 2 1 2 भन्ने गीत मैले अरूलाई नै दिनु भनेर चाहिँ उस गरिरहेको थियो है यो गीत। अनि नानीलाई एकैछिन, अनि नानीलाई मैले यो गीत सुनाएँ क्या गाडीमा है,
तर दिनु हुँदैन थियो,
हजुर
पेनड्राइभमा थियो गाडीभित्र, मैले के अरे गीत सुनाएपछि नानीले एकदम मन पऱ्यो क्या। लगभग धेरैचोटि धेरै पटक लाउनु पठाउनु भयो क्या नानीले,
ए
50 चोटि होला।
अनि 50 चोटि जति लाउन पठाउनु भयो।
हो है।
अनि दाइ यो गीतमा म संवाद डायलग मात्रै होइन, म चाहिँ यो गीतमा म आफै मोडल गर्छु, मलाई जसरी नै मोडल गर्न दिनुपर्छ भनेर नानीले भनेपछि अनि नानीले नै भनेर मैले यो नानीलाई चाहिँ दिएको।
ए मैले तपाईँलाई चिनेँ। हो हो म
अनि
बिचमा त अझ नि बिचमा नानीलाई पनि गीत पनि गाउन दिनु पर्थ्यो नि, खासमा नानी त गायिका हुन् है, थोरै गीत गाउन दिनु पर्थ्यो हजुरले गीत।
त्यही त नानीलाई यो दिने यस्तो के, यो नानीलाई दिने भनेर यो पहिला यो उस गरेको थियो र यो डान्स क्रु कुनै पनि एउटा डान्स क्रुलाई दिने भन्ने हिसाबले बनाएको थियो।
तर मैले गाउँछु म भन्छु उल्टो जस्तो कहाँ आउनु, मैले कहाँ यसरी लाएको छु त, सिधै लगाइरहेको छु यहाँ।
अनि पछि नानीले मन पराएपछि अब के गर्नु त, अब यो 1 2 1 2 भन्ने यो शब्द पनि बच्चाहरूको लागि अलिकति, जस्तै पहिला मैले ए मेरो मामा फुलबुटे जामा भन्ने गीत निकालेँ नि, त्यो गीत पनि अलिकति क्याची सङ खालको थियो। यो पनि 1 2 1 2 भन्ने बच्चाहरूले प्रायः मनपर्ने खालको भएर अनि नानीलाई पनि मिल्यो र नानीले पनि मन पराइदिनु भएको भएर मैले नानीलाई चाहिँ जोडे हो। र योभन्दा अगाडि हामीले यही गीतमा यही भाकामा नानी र मेरो चाहिँ दोहोरी बनाएर डुएट बनाएर गाउने भन्ने त्यस्तो खासै प्लान भएन, गीत पहिले निस्किसकेको थियो।
मेरो बानी परेको
यो 2 महिनाभन्दा अगाडिकै रेकर्डिङको गीत हो। अनि 2 महिना पश्चात उनीहरूसँग मेरो रिलेसन जोडेपछि अनि नानीलाई पनि ल गरौँ यता भनेर अब।
ओके, अब सुटिङ पनि अझ पनि बाँकी छ जस्तो थाहा परिसकेको छ। म तपाईँलाई एकदम इङ्गेज पनि बनाउन चाहन्न।
हजुर हजुर हजुर
अब यतापट्टि नानी बसिराख्नु भएको छ, दीक्षा नानी है, कस्तो लागिरहेछ
धेरै रमाइलो लागिरहेको छ,
है? अब कमला घिमिरे बहिनीसँगको दोस्तीयारी कस्तो बढिरहेछ अगाडि?
धेरै नै
कमला घिमिरे कस्तो लाग्यो प्रत्यक्ष भेट्दाखेरि?
राम्रो।
राम्रो लाग्यो। कमला घिमिरेको सबैभन्दा मनपर्ने गीत?
चिया छानेको सबै मनपर्छ,
सबै मनपर्छ, एउटा गीत गाइदिउ त।
ए गाउन। हे नानी तिमी उसको तर्फबाट है फेरि
उसलाई हेरेर गाउनु पऱ्यो, ल रियाक्सन, ल एक्टिङ गरेर जस्तो उसलाई हेरेर।
होइन, अब उसलाई हेरौँ न, गीत चाहिँ आफ्नै गाउँछु।
ल ल तिमीले यसो गर, तिमीले यसो अभिनय गर, ल सर तिमीले अभिनय गरिदिनुहोस्
हे नानी तिमी ज्ञानी छौ सानी छौ कति मिठो गीत गाउन जानी छौ चिया छानेको बोलीले हँसाउन कति जानेको ज्ञानी छौ सानी छौ कति मिठो गीत गाउन जानी छौ चिया छानेको बोलीले हँसाउन कति जानेको।
न। रक पनि आयो त्यहाँ त। अब हजुर,
अब फर्स्ट र थर्ड भयो होइन, दोस्रो पनि अलिकति बहिनीले गाइदिनु,
अब दोस्रो गीत पनि थोरै गाइदिनुहोस् ल, दोस्रो गीत गाइदिनु ल।
सबै गायो नि त बहिनीको।
हे बाँचुन्जेल तेरो र मेरो मरेपछि दाउराको चौघेरो पानी झर्यो भिरालो जिन्दगी गर्ने खाने मर्ने जाने हो केलाई लिन्छौ पिरालो।
ओके, अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा चाहिँ मैले के हेर्न चाहन्छु भने तपाईँले गीत गाउनु पऱ्यो अनि दुईजना नाच्नु पऱ्यो है।
मैले पनि जानेछु।
ल यही गरौँ है त, अलिक पछाडि
ए हजुरले त मैले चिनेको छु।
त भयो किन
ए मैले पनि चिनेको थिएँ।
ल पछाडि सर है, पछाडि थोरै।
थोरै ब्याक सरौँ त।
ल ब्याक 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 चाहिँ आजको गीत
ल ब्याक।
हजुरले अझ आज गीत गाइरहनु
बुम चाहिँ परे लैजाऊ न।
ल म उभिएर है त।
सरोबर
एकैछिन ल
हामी
नाच्ने हो।
अँ
सरी, यस्तो होइन,
1 2 1 2 म पनि
एकैछिन ल भएछ, रेडी छ?
Ready ready ready.
ल ल एकदम आपस खिच्नु है सबैजनाले।
भयो।
ल एकैछिन सर भयो।
सबै पछाडि गुदुर कुद।
सर त यसो माथि राखिदिनु सर, सर माथि राखिदिनु न,
खोल्न पर्दैन होला है।
सर उता गएर गाइदिनु न,
बाहिर बाहिर सर, बाहिर बाहिरकोमा यसो गर्नु,
म
तपाईँ माइकमा गाइदिनुहोस् न।
तपाईँ यतातिर आइस, हजुर यतातिर आइस, कुरा हो, माइक यहाँ छ नि त। ल
ल ल
ल रेडी, क्यामेरा रोलिङ,
हामी जान्छु।
1 2 1 2 म
एक्सन हो।
एक्सन एक्सन।
पनि जान्छु छिटो न।
एकछिन, 5 ल एक्सन।
1 2 1 2 म पनि जान्छु जुनकिरीलाई लिएर काठमाडौँ सरर लान्छु तिमीलाई फाइबरको साडीमा जाउँले कान्छी बुटवलको गाडीमा, जाउँले कान्छी बुटवलको गाडीमा।
ल
धन्यवाद।
Thank you so much यो टाइमको लागि सबैजनालाई, हाम्रो कमला बहिनी, दीक्षा बहिनी अनि तपाईँलाई पनि है त।
हजुर हजुर धन्यवाद।
welcome, नमस्ते नमस्ते।
र जति पनि चाहिँ दर्शक श्रोताहरूले हेरिराख्नु भएको छ उहाँहरूलाई सम्पूर्णलाई मेरो म गायक सञ्जीव सिंह राणाको नमस्कार।
जोरले जोरले जोरले
पहिलाको गीत पनि जसरी मन पराइदिनु भयो त्योभन्दा अझ बढी मन पराइदिनु होला भन्न चाहन्छु यो मामा टूलाई। त्यस कारणले यो गीत जहाँसम्म लाग्छ राम्रै बनेको हो जस्तो लाग्छ मलाई चाहिँ। अनि सबै नानीहरूसँग दुईजना एउटै ठाउँको भाइरल नानीहरूसँग चाहिँ काम गर्न पाउँदा पनि है अब नानीसँग सम्बन्ध छ, नानीसँग पनि बिस्तारै जोडिँदैछ।
हो, राम्रै बनेको छ, एकदम राम्रो हो। हामी दुईजना दिदी बहिनी जस्तै हो क्या।
र बच्चा हो, सानो हो, एकदम माया लाग्छ पनि मलाई होइन। म एकदम
नमस्कार हजुर, कस्तो भइरहेछ सर आजको सुटिङ?
सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार छ र तपाईँहरू आइदिनु भयो, एकदम खुसी लाग्यो। र यो चाहिँ हाम्रो कमला नानी र मेरो चाहिँ पहिल्यैदेखिको हाम्रो रिलेसन पनि छ, नाता सम्बन्ध पनि जोडिएको पनि छ यसमा। त्यो नाता सम्बन्ध जोडिनुभन्दा पनि ठुलो कुरा के हो भन्दाखेरि नानीलाई जुन एउटा मैले गीत सुनाएको थिएँ 1 2 1 2 म पनि जान्छु जुनकिरीलाई लिएर काठमाडौँ सरर लान्छु तिमीलाई फाइबरको साडीमा जाउली कान्छी बुटवलको गाडीमा भन्ने गीत मैले जुन दिन मैले हाम्रो त्यो चितवनको महोत्सवमा जाँदाखेरि मैले सुनाएको थिएँ मेरो गाडीमा, अनि नानीले मन पराएको थियो। अनि नानीलाई यो गीतमा डायलगमा हाल्नुपर्छ कि क्या हो है अगाडि भन्ने एउटा कन्सेप्ट बनाएको थिएँ मैले। अनि नानीले के भन्नु भन्दाखेरि म यसमा डायलग मात्रै होइन, म आफै मोडलिङ गर्छु, म आफै डान्स गर्छु भनेपछि नानीले नै एकदम अत्याधिक मन पराउनु भएको कारणले गर्दाखेरि मैले चाहिँ नानीलाई चाहिँ यो गीतमा राखेँ।
हजुर, अनि कमलासँग तपाईँको पहिलोचोटि है, कस्तो भयो कमलासँग, कस्तो पाउनुभयो नानीलाई?
हजुर। मलाई नै थाहा थिएन उहाँ हुनुहुन्छ भनेर, बिहानै सरप्राइज भएँ। खुसी लागिरहेछ, रमाइलो लागिरहेछ। अनि यो सबै चहल पहल लाइक देख्दा झनै रमाइलो लागिरहेछ।
नानी अलिकति अब सानो नानी चुकचुके हुनुहुन्छ होइन, कतिको इन्जोय गरिरहनु भएको छ सेटमा चाहिँ?
हजुर, अति रमाइलो भइरहेछ। उहाँहरूसँग काम गर्नु कस्तो इजी छ क्या, जे भने पनि त्यही कस्तो मजाले क्याप्चर गर्नुहुन्छ होइन। अनि यसो गरेर देखाऊ भन्यो भने त्योभन्दा मजाले हुन्छ नि, नेचुरली उहाँहरूले गरेर देखाइदिनुहुन्छ कि, एकदमै ट्यालेन्टेड हुनुहुन्छ।
यो गीतको थोरै बताइदिनु न त कस्तो हो?
यो गीत चाहिँ अब लाइक डान्सिङ नम्बर भन्न सकिन्छ होइन। अब भिडियो चाहिँ आज सुट हुँदैछ, पछि हजुरहरूले देख्नु भइहाल्छ। त्यही हो।
तपाईँको भूमिका चाहिँ कस्तो रहेको छ?
मेरो भूमिका चाहिँ त्यही एकजना केटी हुन्छ होइन, म चाहिँ एउटा केटी हो जसको पछाडि चाहिँ केटा परेको छ र केटी।
धुलो उडाउँदै मुगलिनको बाटोमा धुलो उडाउँदै, ए मेरो मामा फुलबुटे जामा किन्देउला गोरीलाई नक्कली मोरीलाई, लुकी लुकी हेर्ने बानी परेको, बादलु सरेको पानी परेको, बादलु सरेको पानी परेको। यो गीत पनि एकदम जनताहरूले भन्नाले दर्शकज्यूहरूले मन पराइदिनु भयो र सरी मैले जनता भनिहालेँ, फेरि कहिलेकाहीँ हुन्छ, तर दर्शक श्रोताहरूले माया गरिदिनु भयो यो गीत पनि।
होइन, ठिकै छ कि यो चाहिँ त्यसैको भाग टू भनौँ न।
र यसको पार्ट 2, अनि यसमा मैले थोरै ऱ्याप पनि हाल्ने विचार गरेको थियो, कस्तो ऱ्यापको चाहिँ यस्तो बनाएको थियो, पछि त्यो ऱ्याप मैले हटाएँ, किन भन्दा मेरो बुवाले हटाउनु पठाउनु भयो। यो चाहिँ मौलिक एउटा चाहिँ लोक पप डान्सिङ भएको कारणले यसमा ऱ्याप नराखौँ भन्नुभयो, अनि मैले ऱ्याप राख्नु लागि मैले बनाएको थियो त्यो मामालाई जोडेर, ए मेरो मामा फुलबुट्टे जामा बनाउँछु भन्दैछ सञ्जीव सिंह राणाले पार्ट 2 मामा भन्ने खालको त्यो थियो होइन। ए मेरो मामा फुलबुट्टे जामा बनाउँछु भन्दैछ सञ्जीव सिंह राणाले पार्ट 2 मामा भन्ने यस्तो स्टाइलको थियो होइन। अनि त्यसमा चाहिँ ऱ्याप स्याप चाहिँ नगर बाबु भन्नुभयो बुवाले पनि।
अनि
अनि गर्दाखेरि एकदम शुद्ध, कस्तो भन्दा एकदम शुद्ध तरिकाले शब्दहरू पनि राम्रो छ, यसमा कुनै खालको त्यस्तो अपाची शब्दहरू पनि युज गरेको छैन, मायाप्रीतिको कुरा जोडेको छ, यसले परिवेशलाई पनि छोएको छ भने यसले चाहिँ आफ्नो प्रेमिकालाई पनि अलिकति चाहिँ फकाउने एउटा आफू एउटा होइन, पोथी त कोर्कोराउँदैन नि, के अरे बास्दैन नि, भाले हो बास्ने, पोथी कोर्कोराउँदैन, अगाडि त भाले त बास्ने हो, त्यो मेरो बास्ने काम छ त्यहाँ, मैले फकाउने काम छ क्या।
हजुर, एकदम जस्तो।